स्वागत छ सबैजनालाई फेरि पनि हाम्रो युट्युब च्यानलमा। यस भिडियोमा चाहिँ हामीले जुन क्लास 9 को कम्पलसरी म्याथमेटिक्सलाई चाहिँ स्टार्ट गरेका थियौँ नि, योभन्दा अगाडिको भिडियोमा पनि मैले चाहिँ अब एक्सर्साइज सोल्युसन गरेर राखिदिएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब आज चाहिँ मैले पहिला भिडियोमा भनेअनुसार चाहिँ वेदान्त जुन पब्लिकेसन छ हैन, त्यो पब्लिकेसनमा जुन कस्ता खालका क्वेसन छन् त, अब थोरै त्यो त्यस्ता खालका क्वेसनलाई चाहिँ आज हेर्नेछौँ है त। अब वेदान्त एक्सेलमा चाहिँ अलिक थोरै प्रकार फरक तरिकाका छन् हैन, मतलब कन्सेप्ट चाहिँ अलिक फरक छ, एक दुईवटा कन्सेप्ट त के हुनसक्छ फरक हुनसक्छ, अरू चाहिँ कोही कोही त सेम नै छ हैन। भनौँ मतलब हामी त्यो पुरै जुन वेदान्त एक्सेलमा छ नि त्यही तरिकाको सबै जुन एक्सर्साइज छ त्यसलाई नै सल्भ गर्नेछौँ। जसरी हामीले योभन्दा अगाडि त के गर्यौँ भनेपछि सिम्पल जता कतै के हुने सरकारी स्कुलमा युज हुने चाहिँ हेऱ्यौँ। अब यो आजको भिडियोमा चाहिँ हामीले हेर्नेछौँ। अब यो जुन वेदान्त एक्सेल भन्ने छ यो चाहिँ प्राइभेटमा चाहिँ बढी हुन्छ हैन। अब त्यो प्राइभेटमा युज हुने जुन बुक हुन्छ अथवा पब्लिकेसन हुन्छ त्यसैलाई नै हामीले आज स्टार्ट गर्न गइरहेका छौँ है त। अब यसको 1 नम्बरमा हुन चाहिँ फरक हुन सक्छ होइन जसरी पनि, तर अब कुनै स्पेसिफिकलाई हेर्नु 2078 को हो सायद होइन। अब त्यसमा चाहिँ यस्तो प्रकारको क्वेसन छ, अब त्यो नम्बर चाहिँ फरक हुन सक्छ क्वेसन नम्बर चाहिँ होइन, तर क्वेसन चाहिँ सेम हुन्छन् है त, हुनेछन्। अब हेरौँ, सुरुवात गरौँ है त। अब कसैलाई पहिले थाहा हुन्छ नि त होइन, यदि कन्फिडेन्ट छ भने तपाईँहरूले पहिल्यै यो भिडियोलाई पज गर्ने होइन, अनि त्यो भइसकेपछि पछि सोल्युसन हेर्दा पनि हुन्छ है त। अब कोही त पहिले थाहा पाउने पनि हुन्छ नि त, सबैको लेभल एउटा एउटा हुँदैन, त्यही भएर मैले चाहिँ थोरै बेसिकदेखि लिएर पछि अब एडभान्ससम्मका क्वेसन चाहिँ छन् यसमा, त्यसलाई चाहिँ हामी पछि सल्भ गर्दै जानेछौँ। पहिला सुरुवात गरौँ हामीले 16 to the power of 3/4 छ। अब यस्तो प्रकारको क्वेसनलाई सिम्पल छ छन चाहिँ होइन। अब सरकारी स्कुलको पनि दिन्छ दिया यस्तो नदिया भन्ने होइन, कन्सेप्ट चाहिँ उही नै लाग्छ। अब यहाँनिर यो के त भनेपछि नम्बर मात्रै फरक त हुने होइन, अब कोही नदिया पनि हुनसक्छ, भनौँ मतलब सेमको सेम क्वेसन त कहाँ हुन्छ होइन, फरक त भइहाल्छ नै। अब हामीले हेर्दाखेरि यहाँ कति हुन्छ भनेपछि 16 भने कुन नम्बरलाई त्यही नम्बरले कति 4 टाइम्स मल्टिप्लाई गर्ने भने 16 आउँछ भनेको छ। अब त्यो किन गर्ने त, किन 3 नगर्ने भनेपछि, किन भनेपछि हामीलाई के थाहा छ भनेपछि 3/4 छ नि त होइन। यो जहिले पनि हेर्नुपर्छ किनकि यसलाई हामीले पावरबाट कटाउन मिल्छ नि त होइन, होल टु the power गराएर मल्टिप्लाई हुँदाखेरि त्यो क्यान्सल आउट हुन्छ हो, त्यही भएर हामीले त्यो 4लाई चाहिँ हेरेको हो। सो हामीले के गर्छौँ त भनेपछि यहाँनिर अब is equal to बनाउने 16 भनेको कति 2 to the power 4 हुन्छ टाइम्स अब 3/4। अब हुन चाहिँ यस्तो लेख्दा पनि हुन्थ्यो, के त भनेपछि यहाँनिर 2 to the power 4 whole to the power कति 3/4 बनाए पनि हुन्छ। मैले सिधा चाहिँ लेखिदिएको छु यहाँनिर होइन। अब यो स्टेप चाहिँ मैले अहिले स्किप गरेको छु है त। त्यसैले अब यहाँनिर हुँदाखेरि 4 4 cancel out, 2 to the power कति 3, 2 to the power 3 भनेको कति हो 8 हो। अब सकिँदैन भने यहाँ क्यालकुलेटर हुन्छ सबैसँग होइन। अब क्यालकुलेटर हान्ने, त्यो हानेपछि भइहाल्छ 2 टाइम्स 2 टाइम्स 2 कति हुन्छ 8 हुन्छ नि त होइन। अनि फेरि यही तरिकाले गरेपछि अरू चाहिँ हुन्छ, त्यसैले 8 हुने भयो योबाट। यसको आन्सर चाहिँ कति हुँदो रहेछ 8 हुँदो रहेछ। अब चाहिँ यस्तो हुन्छ होइन। बी नम्बरको हेरौँ। अब यस्तो प्रकारको चाहिँ यो चाहिँ पुरै होल पावर है होइन, यहाँनिर होल पावर चाहिँ होइन, यो होल पावर हो। अब यसमा चाहिँ दुईवटा कन्सेप्ट छ, यसलाई दुईवटा मेथडले सल्भ गर्न सकिन्छ, कि त सिधा यसले यसलाई मल्टिप्लाई गरेर अथवा पहिले यो यता यसलाई प्लस बनाएर 1/3 गराएर होइन। अब त्योभन्दा हामीले सिधा पहिला यता मल्टिप्लाई गरेर गर्छौँ है त। कति हुने भयो भनेपछि यहाँनिर 9 to the power minus 3 times 1/6 लेख्न मिल्यो। अनि हामीलाई यो पनि थाहा छ के भनेपछि जस्तै पहिला 2 टाइम्स 1/6 भएपछि कति हुन्थ्यो, हामीले त डिभाइड गर्न लगै जान्थ्यौँ नि त होइन। अनि सेम वेमा चाहिँ 4 टाइम्स 1 upon let's say 24 भएपछि कति हुन्थ्यो त भनेपछि 4 6 24 हुन्थ्यो। यसरी गर्थ्यौँ, एन्सर कति हुन्थ्यो 1/6 हुन्थ्यो, यसको फेरि 1/3 हुन्थ्यो। भन्नुको मतलब अब यसलाई लोएस्ट टर्ममा लगाए त हुने होइन र, त्यही हो। यसमा चाहिँ सेम तरिकाले यसमा गर्दाखेरि अब कति हुन्छ भनेपछि अब भनेपछि कति हुन्छ यसमा हेर्दाखेरि 9 टु the power कति हुन्छ माइनस 1/2 हुने भयो होइन। त्यसैले 1/2 लेखौँ।
त्यो भइसकेपछि यो कतिको स्क्वायर नम्बर हो भनेपछि 3 को स्क्वायर नम्बर छ, 3 square times minus 1 upon 2। अनि यहाँ पनि 2 2 क्यान्सल आउट हुन्छ। अब त्यो क्यान्सल आउट भइसक्यो 3 टु the power कति आउनुभयो -1। 3 टु the power -1लाई हामीले कति पनि लेख्न मिल्छ, 3 to the power 1, 1 upon 3 to the power 1 पनि लेख्न मिल्छ। भन्नुको मतलब 1 अपन 3 पनि लेख्न पाइयो। अब यसमा कन्सेप्ट के हो भनेपछि यतातिर मल्टिप्लाई गर्ने कन्सेप्ट मात्रै छ होइन, त्यस्तो यसमा धेरै नयाँ भन्ने छैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ, नयाँ भन्ने जस्तो केही छैन, कन्सेप्ट चाहिँ होइन हो। बी पछि सीको पालो, सीमा पनि त्यस्तै हो। अब यसमा पावर कति 5 छ, 5 बनाउन पर्ने छ। अब कुन नम्बरलाई अब यो 32 आउँछ भनेपछि अवश्य 2 हुन्छ होइन। अब 243 कति हुन्छ त भनेपछि अब पहिला 2 3 त्यो चाहिँ 3कै हुन्छ। यो त सेम हामीले योभन्दा अगाडि सल्भ गरेका थियौँ नि होइन, जुन मैले योभन्दा अगाडि अपलोड गरेको भिडियोमा चाहिँ सेम यस्तै कन्सेप्ट आएको थियो होइन। त्यसैले यसमा के हुने भयो त भनेपछि इजी नै छ। यहाँनिर कति 3 upon 2 whole to the power कति भनेपछि 5 टाइम्स यहाँनिर 2 माइनस 2 अपन 5 भनेको 5 5 क्यान्सल आउट। यहाँनिर कति हुन्छ 3 upon 2 whole to the power minus 2 हुने भयो। अब यो माइनसलाई प्लस बनाउनका लागि हामीले यस्तो रुल थियो नि एउटा, a to the power minus n is equal to कति हुन्छ 1 upon a to the power n हुन्छ। अब यो बनाउँदाखेरि त सिम्पल यो फ्र्याक्सन नभए बेला हो यो ए त होइन। अब फेरि तर यहाँ फ्र्याक्सन भयो भने त तिनी के हुन्छ तल माथि हुन्छ नि त होइन, न्युमेरेटर डिनोमिनेटर बन्छ, डिनोमिनेटर न्युमेरेटर बन्छ। हो त्यही कन्सेप्ट अनुसार चाहिँ हामीले यता गर्ने भयौँ। भन्नुको मतलब यहाँ कति हुने भयो 2 अपन 3 अनि यहाँ 2, त्यो गर्दाखेरि कति हुन्छ 4 अपन 9, यसरी चाहिँ हुन्छ है त। अब कोही सेम पनि पर्न सक्छ होइन, त्यो जस्तो पहिलाको भिडियो जस्तै। अब त्यही पनि मैले सल्भ चाहिँ गर्छु। अब डी नम्बरको छ। अब डी नम्बरमा चाहिँ यस्तो प्रकारको क्वेसन छ है, 16 to the power 0.5 whole to the power कति 3 अपन 2 छ। अब यसलाई हामीले के गर्न पर्यो भनेपछि डेसिमल दिएको छ, डेसिमललाई फ्र्याक्सनमा लैजानु पर्यो। अब त्यो सिधा अब कसैलाई त थाहा हुन सक्छ कति हुन्छ 1 अपन यहाँनिर 2 हुन्छ भन्ने कुरा कसैलाई त थाहा हुन सक्छ। यदि थाहा हुँदैन भने के गर्ने भनेपछि अब यहाँनिर 0.5 छ, 0.5। अब यसलाई यो डेसिमललाई हटाउन के गर्न सकिन्छ, 0.5 टाइम्स 10 गरेपछि यो डेसिमल हट्छ होइन। त्यसैले हामीले यसरी गरौँ, 10ले मल्टिप्लाई गर्ने अनि 10ले डिभाइड गर्ने। त्यो गर्दाखेरि कति हुन्छ भनेपछि यहाँनिर यो क्यान्सल आउट भएर आखिर 1 हुने हो नि त। त्यसैले हामीले गर्दाखेरि चाहिँ 5 अपन कति हुन्छ 10 हुन्छ, 5 1 जा 5, 5 2 जा 10, त्यसैले 1 अपन 2 हुँदो रहेछ। यसरी थाहा पाए पनि भयो होइन। त्यसैले यसलाई कति लेख्न मिल्दो रहेछ भनेपछि 16 टु the whole power कति, अथवा यस्तो गराए पनि भयो 1 अपन 2 अनि त्यसको होल पावर कति छ 3 अपन 2। अब 3 अपन 2लाई कहिले कति पनि दिन सक्छ, 1.5 पनि दिन सक्छ। यो अवस्थामा 3 अपन 2मा पनि लैजान सक्न पऱ्यो होइन, त्यो हो है। अब यहाँ 16 हुँदा कतिको स्क्वायर नम्बर हो, त्यसरी गरे पनि भयो होइन। पहिले यिनी दुईवटालाई मल्टिप्लाई गरेर गरे पनि हुन्छ, त्यसैले म त मल्टिप्लाई गर्छु, सजिलो पनि हुन्छ होइन। 3 1 जा 3 डिभाइड बाई 2 2 जा कति हुन्छ 4। अब यो चाहिँ यस्तो हो नि, फेरि 1 बाई 2 टाइम्स 3 अपन 2 भए हुँदाखेरि चाहिँ 3 1 जा 3 डिभाइड बाई 2 2 जा कति हुन्छ 4, यस्तो भयो होइन। फेरि क्यान्सल आउट हुन्छ भनेको सायद लाग्न सक्छ, त्यो क्यान्सल आउट चाहिँ हुँदैन यो केसमा चाहिँ, यो अवस्थामा क्यान्सल आउट हुँदैन। अब यो भनेको कति हो 2 को पावर 4, त्यसरी 2 to the power 4 divide by 3 upon 4, 4 4 पनि cancel out, 2 to the power 3 कति भयो 8 भयो होइन। अब सिम्पल छ यो चाहिँ, त्यस्तो अलि यति हो, 0.5लाई चाहिँ त्यति कन्फ्युज बनाउन खोज्दै हो कि यहाँनिर चाहिँ होइन, यति नै हो, नत्र त त्यस्तो कन्फ्युज चाहिँ छैन। अब ई नम्बरमा छ, ई नम्बरको क्वेसन यस्तो प्रकारको छ। यस्तो क्वेसन छ 729 अनि यहाँ पावर 3 दिएको छ। अब यो हामीलाई के थाहा छ भनेपछि एउटा रुल, अब यो चाहिँ मैले सायद भने कि भनेन होइन, भिडियोमा चाहिँ भने जस्तो लाग्छ मलाई चाहिँ। यसलाई चाहिँ रुट ल अफ इन्डिसेस भन्छ। रुट ल अफ इन्डिसेसले के भन्छ, यदि यस्तो छ भने a to the power m छ भने हामीले a to the power m whole to the power कति लेख्न मिल्छ, 1 बाई एन लेख्न मिल्छ कि। अब यहाँ पनि त्यस्तै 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 छ नि त होइन, त्यही हो। अब यो भइसकेपछि फेरि सेम यही रुल लगाउँदाखेरि यहाँनिर कति हुन्छ भनेपछि 729 होल टु the power कति 1 अपन 3, यसको पनि पावर छ त पछाडि रुट लागेको छ नि, त्यसले 1 बाई 2 हुने भयो। अनि यो भइसकेपछि फेरि यहाँनिर अब यो कतिको क्युब नम्बर हो त यो होइन, 729। अब कसैलाई थाहा हुन सक्छ, कसैलाई थाहा हुन सक्दैन होइन, थाहा नहुन सक्छ। सो अब के गर्नु पर्यो, चेक गर्न पर्यो। यदि पहिले थाहा छ भने पहिले 2 देखि 2 को त हुने कुरो भने 8 हुन्छ हैन, 3 को कति हुन्छ 27 हुन्छ, 4 को 64 हुन्छ। अनि त्यो भइसकेपछि फेरि अर्को के हुन्छ भनेपछि 5 125। अब यही तरिकाले हेर्न पर्यो, 6 को 216 हुन्छ, 7 को 343 हुन्छ हैन, 8 को 512 हुन्छ, अनि त्यो भइसकेपछि 9 को कति हुन्छ 729 हुन्छ। अथवा क्यालकुलेटर हान्ने आफूले हैन। अब 9 टाइम्स 9 टाइम्स 9 कति हुन्छ 729। अथवा अरूलाई पनि चेक गर्न सक्नु पर्यो हैन। 8 टाइम्स 8 टाइम्स 8 कति हुन्छ 512 हुन्छ नि त। अब यही तरिकाले अरू क्युब नम्बर आफै थाहा पाउन सकिन्छ है त। क्युब नम्बर भनेको त्यही, अब यसको क्युब रुट भनेको अब सिधै क्यालकुलेटर हाने पनि हुन्छ, यो क्यालकुलेटरमा चाहिँ हुँदैन हैन। तर साइन्टिफिक क्यालकुलेटरमा के हुन्छ भनेपछि त्यहाँनिर यस्तो प्रकारको साइन हुन्छ नि त, यस्तो 3 गरे हुन्छ, त्यसमा 729 हानेपछि सिधा आन्सर कति ल्याइदिन्छ त्यसले भनेपछि 9 ल्याइदिन्छ है त। अब त्यो क्यालकुलेटर चाहिँ इजी नै हुन्छ, सजिलोको लागि त्यो हुन्छ हैन। अब यसमा त्यस्तो हुँदैन, त्यही भएर मैले चाहिँ यो गरेर कति हुन्छ 9 को क्युब हुँदो रहेछ 1/3, 3 3 क्यान्सल आउट, यसको पनि होल टु the power कति छ 1/2 छ। अब यो भनेको कति हुन्छ फेरि भनेपछि 9 टु the power 1/2। अब 9 कतिको स्क्वायर नम्बर 2, 3 को स्क्वायर नम्बर क्यान्सल आउट हुन्छ, 3 टु the power 1 भनेको थियो 3, खतम भयो, सक्यो हैन, खतम एकदम। अब यसमा दुईवटा कन्सेप्ट लागेको थियो हैन, त्यही तरिका हो। यसमा चाहिँ एउटा साइन मिस्टेक भयो, आएन छ, -1 हो यहाँनिर। यसमा चाहिँ के रहेछ भनेपछि पहिले यसलाई एज it is नै लेखौँ 3, यहाँनिर अन्डर रुट 64 छ हैन, अन्डर रुट 64 -1 यस्तो प्रकारको क्वेसन छ है। यो -1 चाहिँ त्यहाँ लेखिया रहन्छ। अब यो भइसकेपछि चाहिँ यहाँनिर यो भयो 3, अनि फेरि यसलाई कति लेख्न मिल्छ 1/64 टु the power कति 1/2 हुने भयो नि त। भनौँ मतलब यसलाई माइनस त्यसलाई प्लस बनाइयो कि यो भित्र रुटभित्र हैन। त्यो भइसकेपछि यसको यो भने त 1/2 नै हुन्छ। अब त्यो हुँदाखेरि चाहिँ कति हुने भयो त भनेपछि यहाँनिर यो 1/64 होल टु the power, यसको पावर कति छ 1/2 छ, यसको पनि पावर अर्को कति छ 1/3 छ। अब त्यो गर्दाखेरि यो कतिको स्क्वायर नम्बर हुन्छ भनेपछि हेरौँ त 1/8 को स्क्वायर हुन्छ, अनि फेरि क्युब पनि हुन्छ फेरि पछि चाहिँ हैन। अझै यसलाई सिम्प्लिफाई गर्दाखेरि चाहिँ कति हुन्छ भनेपछि यो 2 2 क्यान्सल आउट, अब 1/8 हुने भयो, यसको पनि पावर कति हुने भयो 1/3, यो भने 1/2 को क्युब हो नि त हैन, त्यसैले 3 3 क्यान्सल आउट कति हुने भयो 1/2 आन्सर हुने भयो कि। अब यो पावर 1 भने त उही नै हुन्छ, त्यसैले 1/2 चाहिँ यसको करेक्ट एन्सर हुन्छ। यदि कसैलाई यस्तो पहिले थाहा हुन्छ नि त हैन, हो त्यो थाहा हुने मान्छेले चाहिँ पहिले सल्भ गर्दाखेरि सजिलो हुन्छ है त। पहिले चाहिँ आफूले प्र्याक्टिस गर्ने, ट्राई गर्ने, यदि भएन भने आउँदै आएन भने चाहिँ के गर्ने भनेपछि यता सोलुसन हेर्ने। जीको हेरौँ। अब जीको पनि के छ भनेपछि सेम एकदम इजी छ हैन। GHI यता, आई यतातिर, जे यतातिर। जी नम्बरको क्वेसन चाहिँ एकदम इजी छ। अब यसलाई हामीले सिम्पल मेथडबाट गरौँ। कुन मेथड भनेपछि जुन पावरलाई के गराउने, नेगेटिभ छ भने पोजिटिभ बनाउने कि। अब यो त्यो बनाउँदाखेरि के हुन्छ यहाँनिर भन्दाखेरि 1 upon 1 minus x to the power m divided by x to the power n अनि plus 1 upon 1 minus x to the power n divide by x to the power कति m। अब यो भइसकेपछि फेरि यहाँनिर कति हुने भयो त भनेपछि x to the power n minus x to the power m divided by x to the power कति n प्लसको प्लस 1 अपन अब यहाँ x to the power कति हुन्छ फेरि m minus x to the power n divided by x to the power कति m। यो कसरी हुने भयो त भनेपछि यो हुन्छ नि यसले माथि मल्टिप्लाई गरे त हुने केही होइन हैन, यसमा सिम्पल यता माथितिर मल्टिप्लाई गरे हो, अनि मल्टिप्लाई गरेपछि यो त सेमै हुने भयो होइन, अनि माइनसको माइनस त त्यो त हामीलाई थाहा छँदैछ। अनि त्यो भइसकेपछि फेरि यहाँनिर माथि 1 छ। अब यसमा यो चाहिँ के हुन्छ फेरि माथि मल्टिप्लाई हुन जान्छ नि त हैन, त्यो रुल अनुसार चाहिँ अब इन्डिसेसको रुल अनुसार अथवा सम्झिन पऱ्यो कि माथि रुल अनुसार यो जुन फ्र्याक्सनको डिभिजन हुन्छ, यो भनेको के हो त भने यस्तो होइन नि त। ल यसलाई नै हेर्दाखेरि डिभाइडेड बाई यो साइन भने डिभाइड हो नि त, डिभाइडेड बाई कति छ x to the power n minus x to the power m अनि upon x to the power n हो नि त। हो, त्यही भएर यसले माथिको वानलाई यसले डिभाइड गरेर त हो नि होइन। अब यो साइनलाई प्लस बनाउन हामी के गर्छौँ भनेपछि यो जुन न्युमेरेटर डिभाइजरको न्युमेरेटर र डिनोमिनेटरलाई के गरिदिन्थ्यौँ, चेन्ज गरिदिन्थ्यौँ। That's all. त्यही त हो नि यसमा पनि होइन। भन्नुको मतलब वान टाइम्स यहाँनिर x to the power n divided by x to the power n minus x to the power m हुन्छ। त्यही भएर चाहिँ यो माथि जान्छ भन्नुको कारण चाहिँ त्यो हो कि होइन। कसैलाई यदि थाहा छैन भने चाहिँ यसो थाहा पाउनु पर्यो है त। ल अब यो हुँदाखेरि चाहिँ कति हुने भयो, माथि x to the power n हुन जाने भयो divided by x to the power n minus x to the power m plus यहाँ पनि x to the power m divided by x to the power m minus x to the power कति n हुने भयो। अब यो भइसकेपछि फेरि अझै यसलाई गर्न बाँकी छ, के बाँकी छ त भनेपछि हेरौँ त। यसो हामीले लाइक फ्र्याक्सन कुन अवस्थामा हुन्थ्यो यदि पछाडिकोलाई हेर्ने हो भने, भन्नुको मतलब सानो क्लासमा लाइक फ्र्याक्सनलाई मात्रै हामीले माथि एड छ भने एड गर्थ्यौँ, सब्ट्र्याक्ट छ भने सब्ट्र्याक्ट गर्थ्यौँ होइन र। भन्नुको मतलब लाइक टर्म हुनको लागि के हुनुपर्छ, के लाइक फ्र्याक्सन हुनको लागि, लाइक टर्म भनेपछि लाइक फ्र्याक्सन हुनको लागि के हुनुपर्छ, टर्म भन्ने आउँछ होइन, टर्म टर्म टर्म। ओके, के रहेछ भनेपछि लाइक फ्र्याक्सन हुनको लागि डिनोमिनेटर त सेम हुन पर्यो, तर यहाँ छैन होइन। कसरी गराउने त अब भनेपछि यहाँनिर अब यसलाई यदि हामीले न्युमेरेटर र डिनोमिनेटरमा माइनसले मल्टिप्लाई गर्ने हो भने के होला, यहाँ माथि त माइनस हुने भयो, x to the power m हुने भयो। अब यहाँ चाहिँ माइनसले मल्टिप्लाई गर्दाखेरि minus x to the power m हुन्छ, यहाँ चाहिँ माइनस माइनस के भन्छ प्लस हुन्छ, x to the power n बन्ने भयो। अब त्यो भइसकेपछि हामीले यसलाई x to the power m divided by x to the power n minus x to the power कति एम लेख्न पाइन्छ कि पाइन्न, पाइन्छ। हो, त्यसले त्यही रुल चाहिँ यहाँ लगाउँछौँ हामीले, that is x to the power n divided by x to the power n minus x to the power m अनि फेरि minus x to the power m divided by x to the power n minus x to the power m। यो रुल अनुसार चाहिँ यतातिर लाग्यो है त। अब यो भइसकेपछि फेरि के गर्न पर्यो भनेपछि यो रुल अनुसार अब चाहिँ बल्ल के हुने भयो त भनेपछि लाइक फ्र्याक्सनमा जस्तै हामीले सेम यता डिनोमिनेटरलाई सेम लेख्न पर्यो। माथि पनि x to the power n times x to the power m छँदैछ। अब यो के हुन्छ, क्यान्सल आउट भएर 1 आउने भयो एन्सर होइन। ल यसरी हुन्छ। यसमा एउटा कन्सेप्ट के भनेपछि जुन यहाँ डिनोमिनेटर सेम बनाउनको लागि न्युमेरेटर र डिनोमिनेटरमा माथि केले कुनै पनि एउटा फ्र्याक्सनलाई के गर्न सकिँदो रहेछ, मल्टिप्लाई गरेर सेम बनाउन सकिँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ आयो है त, नयाँ कन्सेप्ट। अब यसमा कन्सेप्ट भनेको यही हो, यत्तिकै छ यसमा चाहिँ होइन। अब योभन्दा बढी चाहिँ यस्तो छैन, कन्सेप्ट यही नै हो। हेर्ने हो भने चाहिँ कन्सेप्ट यही नै छ। अब यसलाई चाहिँ कम बनाउन हुन्थ्यो, फेरि यत्तिकैमा कम बनाउन त। Okay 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 okay. I number यतातिर जान्छ, अब जे नम्बर यतातिर। ल अब हामीले एच नम्बरलाई हेरौँ। जिएच एच नम्बरमा यस्तो क्वेसन छ जो कि एकदम इजी देखिन्छ, छन पनि इजी छ होइन। अब यसमा केही छैन, सिम्पल के गर्न पर्यो भनेपछि अब सिम्पल त नहुन सक्छ होइन, पहिल्यै देख्नेलाई त कहाँ सिम्पल हो, त्यही भने अब सिम्पल त नहुन पर्यो, सिम्पल त हुन पर्यो होइन, नहुन पर्यो भन्नाले हुन पर्यो। अब थाहा छ हामीलाई यो जुन पावर छ त्यसलाई के गराउनु पर्छ, पोजिटिभ बनाउनु पर्छ। त्यसले 1 upon a plus b हुन्छ, यो भनेको त मल्टिप्लाई हो। अनि त्यो भइसकेपछि हामीले a to the power minus वानलाई कति लेख्न मिल्छ, 1 अपन ए प्लस यसलाई 1 upon b to the power वानै छ है, त्यो चाहिँ थाहा पाउनु पर्यो। अनि यो भइसकेपछि फेरि 1 upon a plus b times यहाँनिर कति हुन्छ, बी प्लस ए लेख्न पाइयो कि पाइएन, पाइयो, डिभाइडेड बाई क्रस मल्टिप्लाई हो नि त, एबी हुने भयो। अनि त्यो भइसकेपछि फेरि यहाँनिर माथि ए प्लस बी भन्नु र बी प्लस ए भन्नु सेम हुन्छ, divided by a plus b times यहाँ कति छ, एबी छ होइन। AB AB a plus b cancel out हुन्छ, 1 अपन कति हुने भयो, एबी हुन्छ है त।
यत्तिकैमा आन्सर। यसको त्यस्तो अलिक कन्फ्युज गराउने खालको छैन हैन यसमा। अब त्यो आई नम्बरको चाहिँ अलिक कन्फ्युज गराउने खालको छ। अब एच नम्बरको चाहिँ कन्फ्युज केही छैन है, सिम्पल छ यसमा चाहिँ। एच नम्बरलाई यता राखिदिउँ न त। भनौँ मतलब अब खतरा कन्सेप्ट त के भन्ने हो र हैन, नयाँ कन्सेप्ट भएर चाहिँ मैले यस्तो गराइरहेको छु, त्यही भएर यसलाई धेरै त्यस्तो सानो नबनाएको हैन। अब यसमा छ फेरि, यसमा हेर्दाखेरि के छ भनेपछि सुरुमा चाहिँ 1 minus 3 to the power minus 5 whole to the power minus 1, फेरि plus 1 minus 3 to the power plus छ फेरि यहाँ सेम भएपछि चाहिँ 2 बनाउन मिल्थ्यो होइन, तर छैन फेरि त्यस्तो। त्यसैले हामी के गर्ने, 1 प्लस यसलाई पोजिटिभ बनाउँदाखेरि कति हुन्छ भनेपछि यहाँनिर हेर्दाखेरि अब कति हुने भयो, 1 upon 3 to the power 5, त्यो भइसकेपछि फेरि अनि त्यो भइसकेपछि यहाँनिर कति हुने भयो, 1 अपन 1 माइनस छ त होइन, 1 minus 1 upon 3 to the power कति 5 प्लस यहाँनिर कति छ फेरि 1 minus 3 to the power कति 5 अनि whole to the power minus 1, यसको पनि होल टु the power कति छ माइनस 1 छ। अब यो हुँदाखेरि के हुन्छ त भनेपछि यहाँनिर हेर्ने हो भने 3 to the power 5 minus 1 divided by 3 to the power 5 अनि फेरि whole to the power minus 1 छ, प्लस यसमा फेरि 1 minus 3 to the power 5 whole to the power कति छ माइनस 1 छ। अब यो भइसकेपछि हामीले यसलाई के लेख्न मिल्छ भनेपछि त्यो माइनसलाई प्लस बनाउनका लागि 1 upon 3 to the power 5 minus 1 अनि त्यो भइसकेपछि यहाँ 3 to the power 5 अनि फेरि plus 1 upon 1 minus 3 to the power कति हुन्छ 5 हुन्छ। अब यो भइसकेपछि फेरि यो माथि मल्टिप्लाई हुन जान्छ, 3 to the power 5 upon 3 to the power 5 minus 1 plus 1 upon 1 minus 3 to the power कति छ 5 छ। अब हेर्दाखेरि सेम यसकै कन्सेप्ट छ यसमा पनि, यहाँ माइनसले मल्टिप्लाई गरिदिने अनि डिनोमिनेटर सेम हुन्छ र के गर्ने फेरि पहिलाको जस्तै 1 ल्याउने आन्सर हैन। ल अब यसमा के हुने भयो त भनेपछि सेम अगाडिको जस्तै न्युमरेटर र डिनोमिनेटरमा मल्टिप्लाई गर्दाखेरि माइनसले 3 टु the power कति 5 upon 3 to the power 5 minus 1 minus 1 upon 3 to the power 5 minus 1। अब सेम यस्तै कन्सेप्ट यसमा चाहिँ हैन, त्यस्तो फरक नै छैन। अब त्यो हुँदाखेरि 3 to the power 5 minus 1 divide by 3 to the power 5 minus 1 कति हुन्छ 1 हुन्छ आन्सर चाहिँ हैन। सेम त्यही कन्सेप्ट हो। अब त्यसमा धेरै यस्तो फरक चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ यसमा। अब यो नम्बर मात्रै फरक हो हैन। यो भयो मेथड। अब यसमा एउटैलाई सल्भ गर्ने मेथड चाहिँ धेरै हुन सक्छन् हैन। अब मैले फरक सिकाउन सक्छु, अब अरू कसैले फरक सिकाउन सक्छ हैन। अब त्यो चाहिँ भन्न सकिँदैन। अब सम्झिनु पर्यो कि यो मेथड चाहिँ सल्भ गर्ने फरक फरक नै हुन सक्छ। अब यसलाई सल्भ गर्ने अर्को मेथड पनि हुनसक्छ, जस्तै यस्तो प्रकारको जुन यही टर्ममा यस्तैमा लैजाने हैन। मतलब पहिला 1 upon 1 minus 3 to the power minus 5 बनाउने अनि फेरि plus 1 upon 1 minus 3 to the power 5 बनाउने। त्यो बनाउँदाखेरि चाहिँ यसमा के गरिदिने, प्लस 5ले मल्टिप्लाई गरिदिने अनि त्यो प्लस 5ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 3 to the power plus 5 divide by 3 to the power 5 अनि त्यो भइसकेपछि यहाँनिर minus 3 to the power 0 हुन्छ, त्यो भनेको कति 1 हो। अनि प्लस 1 अपन फेरि 1 minus 3 to the power कति 5 अनि त्यो भइसकेपछि 3 to the power 5 upon 3 to the power 5 minus 1। अब फेरि त्यसलाई यसलाई सेम बनाउनको लागि माइनसले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 1 upon 3 to the power 5 minus 1 यसरी हुन्छ हैन। अब यो पनि सेमै हो, आखिरमा आउने आन्सर चाहिँ हुने हुन्छ 3 to the power 5 minus 1 upon 3 to the power 5 minus 1 is equal to कति 1। यो तरिकाले गरे पनि हुन्छ, यसमा पनि त्यही हो फेरि हैन, यसमा त्यही रुल अप्लाई गरे पनि हुन्छ है त। तर हामीले सजिलो पऱ्यो यसमा यही नै गर्छौँ। अब यसमा के गर्न पर्थ्यो भनेपछि यहाँनिर यदि एनलाई हटाउने अनि त्यो गरेर माथि एनले मल्टिप्लाई गरे पनि हुन्थ्यो, तल त्यही गर्ने हुन्थ्यो हैन। अब यो मेथड अलि इजी जस्तो मानिन्छ, अब अलि अप्ठ्यारो पनि हुन्छ फेरि नबुझ्नेले चाहिँ। जुन मेथड युज गरे पनि हुन्छ, त्यो आफ्नै थाहा पाउन पऱ्यो, बुझ्न पर्यो, मेनली त्यही हो। अब छ जे नम्बरको, ल, जे नम्बरको छ, number J J J J J number J R J। ल, अब जे नम्बरमा पनि उही हो। अब यो -1 + 1 बनाउनका लागि कति हुन्छ? 1 upon y divide by 1 upon x हुन्छ, plus 1 upon x divided by 1 upon y minus 1 छ। अब यसमा चाहिँ के गर्न मिल्यो भनेपछि यहाँनिर हेर्दाखेरि पहिला सबैलाई थाहा हुन पर्यो, फ्र्याक्सनको डिभिजन नै छ यसमा, के छ अरू केही नै होइन, होइन? यस्तो हुन्थ्यो भने के हुन्थ्यो भनेपछि यो लेख्नुको मतलब 1 by 2 divided by 1 by 3 हो नि त। यहाँ पनि त्यही त हो नि, जस्तै 1 by x is divided by कति छ? 1 अपन वाइ छ। सिम्पल त्यही नै हो। यसमा कन्सेप्ट यो माथिको थाहा पाउनेले यो मजाले थाहा पाउँछ कि यसमा के हुन्थ्यो, डिभाइडलाई मल्टिप्लाई बनाउँथ्यौँ अनि यहाँ चाहिँ के हुन्थ्यो, डिभाइजरको न्युमेरेटर र डिनोमिनेटर चेन्ज हुन्थ्यो। डिभाइजर फ्र्याक्सन यो हो नि त, डिभाइजर फ्र्याक्सन होइन, यो डिभाइजर फ्र्याक्सनको न्युमेरेटर र डिनोमिनेटर चेन्ज हुन्थ्यो। यहाँ पनि त्यही हुन्छ। अब यो माथि जान्छ भन्नुको मतलब 1 by x times y upon 1 हुने भयो, that is x y upon x हुन्छ। कन्सेप्ट त्यही नै हो यसमा है, यही हो कन्सेप्ट भने चाहिँ, अरू त्यस्तो छैन। भनेपछि हामी के लेख्नु पायो, एक्स why upon x होइन, वाइ माथि मल्टिप्लाई हुन जान्छ, why upon x plus यसलाई कति लेख्न पाइयो भनेपछि यो हेरेर कति हुन्छ, फेरि माथि वाइ रहेछ होइन, ओहो ओहो मिस्टेक भएछ यहाँनिर, यहाँ त 1 बाई why छ नि त होइन, डिभाइडेड बाई कति 1 अपन एक्स छ, भन्नुको मतलब 1 upon y times x upon 1, that is x upon y। त्यसैले के लेख्न पाइयो, एक्स अपन why. अनि फेरि प्लस यसमा फेरि कति हुन्छ, ठ्याक्कै अगाडिको जस्तै छ, भन्नुको मतलब त why upon x माथि हुन जाने हो नि त, त्यसैले y upon x whole to the power कति -1 हुनेछ। अब यो लेखिसकेपछि हामीले यसमा एक्स why के ल्याउन पाइयो, अब यसमा एक्स वाइलाई मल्टिप्लाई गर्नु पाइयो, एलसिएम ल्याउन पाइयो, माथि अब मल्टिप्लाई गर्ने x square plus y square cross multiply, अनि त्यो भइसकेपछि होल टु the power कति छ -1। अब यसलाई यदि यो पोजिटिभ 1 बनाउनका लागि के गर्न सक्छौँ भनेपछि हामीले 1 अपन यस्तो पनि बनाउन सक्छौँ। त्यो गर्दाखेरि यो डिनोमिनेटर न्युमेरेटर हुन्छ, न्युमेरेटर डिनोमिनेटर हुन्छ। त्यसैले यहाँनिर हेर्दाखेरि अब सिधा हामीले के लेख्छौँ भनेपछि यसमा x y upon x square plus y square to the power 1 लेख्छौँ कि होइन, यसरी लेख्न पाइयो है त। Any confusion, any confusion, any confusion? यदि हजुरहरूलाई कुनै कन्फ्युजन हुन्छ भने चाहिँ अब त्यसमा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है त। यदि म सकेसम्म कमेन्टको रिप्लाई दिनेछु। अब अर्को क्वेसन कस्ता छन् हेरौँ है त। अरू क्वेसन यस्ता यस्ता त्यस्ता यस्ता त्यस्ता क्वेसन। अब यस्ता त्यस्ता क्वेसन हेर्दाखेरि त्यहाँ कति छ, यो त सिम्पल छ, सबैले थाहा पाउनुहुन्छ होइन, किनकि अब बेस छ भने पावर के हुन्छ, एड हुन्छ, तर त्यहाँ माइनस छ भने अहिले के हुने भयो, माइनस हुने भयो। भन्नुको मतलब यसको आन्सर कति हुने भयो, 2 to the power 9 minus 6, that is 2 to the power कति 3 हुने भयो, that is 8। 2 to the power 3 means 2 times 2 times 2, it means when you multiply then you will get 8 as answer. Okay, यसमा के हुन्छ, 5 to the power minus 7 plus 8। अब यो गर्दाखेरि कति हुने भयो, 5 to the power कति हुन्छ भनेपछि यहाँनिर -1 हुन्छ, that is 1 upon 5। अनि त्यो भइसकेपछि फेरि सी नम्बरको यो त झनै सजिलो भइगयो होइन। यदि डिभाइड छ भने पावर के हुन्छ भने सब्ट्र्याक्ट हुन्छ, त्यसैले 11 to the power minus 5 अनि माइनस माइनस के हुन्छ प्लस हुन्छ, त्यो कसलाई थाहा छैन यस्तो बनाइदिउँ। 11 to the power minus कति हुने भयो, -5 प्लस 9 9 9, कहाँबाट यस्तो कलर आउँछ र हौ, -5 अनि फेरि plus 3, 11 to the power minus 2, that is 1 upon 121 हुन्छ। 11को स्क्वायर 121 हुन्छ नि त। सो त्यसैले कति भयो, 1 upon 121। इभ्यालुएट त्यहाँ भइसकेको छ होइन, त्यही पनि केही छैन। इभ्यालुएट अब सी पछि डीमा छ, डीमा झनै इजी छ, वाह कस्तो इजी छ नि त होइन। ल इजी कसैलाई लाग्छ भने पहिले सल्भ गर्ने है त, नत्र फेरि अब हुन्छ नि त मैले त सक्थेँ भन्ने लाग्न सक्छ कसैलाई होइन, सक्न पनि सकिन्छ, त्यस्तो धेरै अप्ठ्यारो छैन नि चाहिँ, एकदम इजी नै छ। अब डी नम्बरलाई हेरौँ, फेरि डी नम्बर कस्तो छ, एकदम इजी क्वेसन हो नि यिनी चाहिँ, त्यस्तो केही छैन। अब 25 भने कतिको स्क्वायर नम्बर, 5 को स्क्वायर नम्बर टाइम्स अब 3 अपन 2 लेख्न पाइयो, 2 2 cancel out, 5 to the power 3 भने कति हुन्छ भनेपछि 125 होइन।
5 to the
अब क्यालकुलेटर हाने पनि भयो, कति 5 टाइम्स 5 टाइम्स 5 कति हुन्छ 125 होइन। अब ई नम्बर छ, ई नम्बरमा चाहिँ यो भने कतिको क्युब हो भनेको छ, यसलाई क्युब सोधिरहेको होइन, कतिको क्युब हो 64 भनेपछि कतिको हुन्छ 4 को क्युब हुन्छ। त्यसैले यो भने 4 को cube times minus 1 upon 3, 3 3 cancel out, 4 to the power minus 2, त्यो भने 1 अपन 4 स्क्वायर हो। यो भने कति हुन्छ 1 अपन 16 हुन्छ होइन, त्यसैले 1 अपन 16 हुने भयो। अब छ एफ नम्बर। अब एफ नम्बरमा छ कुन नम्बरलाई त्यही नम्बरले 6 टाइम्स मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 64 हुन्छ भनेको छ। अब त सबैलाई थाहा छ कति हुन्छ, त्यही पनि 2 को टाइम्स 2 कोमा हेरौँ, 1 2 3 4 5 6 8 8 8 8 चाहिँ 64 भनेपछि कति 2 को पावर कति हुँदो रहेछ 6 हुँदो रहेछ होइन। त्यसले 1 upon 2 to the power 6 times 1 upon 6 6 6 cancel out, 1 upon 2 चाहिँ के हुने भयो आन्सर होइन। अब यो भइसकेपछि एफ नम्बरमा छ एफजी, जी नम्बर पनि एकदम इजी नै छ। अब जी नम्बरमा 8 अपन 27 छ होइन। अब 8 upon 27 to the power minus 4 upon 3 छ, यसलाई कसरी गर्ने? अब पावर 3 चाहिएको छ हामीलाई होइन, त्यसैले के गरिदिने पहिले यसलाई पोजिटिभ बनाउने भने फेरि मिल्दैन है, त्यही भएर हामी पहिले के गर्नुपर्छ 2 अपन 3 को होल क्युब अनि टाइम्स माइनस 4 अपन 3 बनाउनुपर्छ। 3 3 क्यान्सल आउट, कति हुन्छ 2 upon 3 to the power कति 4, that is हामीले यसलाई के लेख्न पाइयो माइनस 4 दियो भने होइन, माइनस 4 हुन्छ यहाँनिर चाहिँ। अब यदि यसलाई प्लस 4 बनाउनको लागि 3 upon 2 to the power कति 4, अब 3 टु the power 4 बनाए कति हुन्छ भनेपछि 3 times 3 times 3 times 3 9 9 9 9 चाहिँ कति हुन्छ 81 डिभाइडेड बाई अब 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 कति हुन्छ 4 4 कति भयो 16, त्यसैले 81 अपन 16 चाहिँ हुने भयो होइन। अब यो चाहिँ लङ जस्तै मानिन्छ होइन, अब long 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 method जस्तै मानिन्छ यो चाहिँ, किनकि 16 16 जी पछि एच एचआइजे यिनीहरूलाई चाहिँ पहिले एका ठाउँतिर राख्यो होइन, अलिक सानो बनाइदिउँ। आइजे के उतातिर रहेछ होइन, के औ सँगै छ सिलेक्ट केएल। ल एच नम्बरमा छ। अब एच नम्बरलाई सल्भ गर्दाखेरि चाहिँ यहाँनिर 1 minus 1 upon 2 छ। अब स्क्वायर नम्बर चाहियो होइन, स्क्वायर नम्बर खोज्न पर्यो। अब यसको सिधै क्यालकुलेटर हान्दाखेरि चाहिँ आउँछ होइन, साइन्टिफिक क्यालकुलेटरमा। जस्तै यहाँनिर म यो हानेर देखाइदिन्छु यहाँनिर चाहिँ होइन। जस्तै यो भने के हुन्छ स्क्वायर हुन्छ, त्यसले 169 हान्न पर्यो। 169 कति हुन्छ 13 हुन्छ होइन। अब त्यो भइसकेपछि 13 हुने रहेछ। यहाँ 196 भने कति भनेपछि सेम हान्न पर्यो, कति 169 हानेपछि 13 आउँछ। फेरि 196 हानेपछि कति आउँछ 14 आउँछ, त्यसले 14 हुँदो रहेछ। अघि मैले भनेको थिएँ नि त होइन, त्यो जस्तै क्युब हानेपछि कति आउँछ त्यसो भनेपछि त्यो 729 थियो नि, त्यसरी हान्न पाइन्छ कि होइन। त्यो भने कति आउँछ 9 आउँछ। अब यो कतिको पावर 8 हो भन्ने चाहिँ अब जस्तै यहाँनिर मानौँ सपोज कहाँनिर थियो 8 पावर भनेपछि 8 पावर 8 पावर 6 पावर छ नि त होइन। त्यहाँनिर 6 पावर कसरी हान्ने भनेपछि अब यसमा हुन्छ कि हुँदैन फेरि होइन। अर्को साइन्टिफिकमा चाहिँ हुन्छ, यसमा हुँदो रहेछ होइन। अब 800को त हुन्छ नि त, त्यसमा चाहिँ हुन्छ, अब यसमा चाहिँ छैन होइन। अब स्क्वायर नम्बर चाहिँ हामीलाई थाहा भयो यो कति हुँदो रहेछ भनेपछि माथि 13 divide by 14 whole to the power 2 times minus 1 upon 2, 2 2 cancel out. अब यो हुँदाखेरि कति हुने भयो 13 upon 14 whole to the power minus 1। अब यसलाई कति पनि लेख्न मिल्छ, 14 अपन 13 पनि लेख्न मिल्छ है। त्यसैले यो हुने भयो हाम्रो आन्सर। यसपछि आई नम्बरको कामलाई सुरु गरौँ। आई नम्बरको क्वेसन चाहिँ यस्तो छ। अब यहाँनिर हेर्दाखेरि त दुईवटा माइनस आयो होइन, एउटा यहाँ पनि माइनस छ पावर, यहाँ पनि पावर माइनस छ। अब के गर्ने त होइन, त्यसका लागि हामीले के गर्नु पर्यो भनेपछि पहिला यसलाई पोजिटिभ बनाउनु पर्यो। 1 upon 32 whole to the power, यसलाई पनि पोजिटिभ बनाइदिउँ, 1 अपन 5 हुन्छ होइन। अब कुन नम्बरलाई 5 टाइम्स मल्टिप्लाई गर्दाखेरि हुन्छ भनेपछि अब यहाँ चेक गर्ने कतिलाई हुन्छ, 2लाई, 2 times 2 times 2 times 2 times 2 कति भयो, 3 2 5 भने 32। त्यसैले कति हुँदैछ 2। त्यसैले 1 upon 2 whole to the power कति, 5 times 1 upon 5, 5 5 cancel out, 1 upon 2 चाहिँ के हुने भयो आन्सर हुने भयो। 1 अपन 2 चाहिँ के हुन्छ एन्सर हुन्छ। ल 1 अपन 2 चाहिँ के हुने भयो आन्सर हुने भयो। ओके 1 अपन 2 चाहिँ के हुन्छ answer. I J J J J J K. अब यस्तो छ जे नम्बरको चाहिँ, अब कुनै पनि भेरिएबल होस् अथवा कन्सटेन्ट होस् त्यसको पावर 0 भनेको कति हुन्छ 1 हुन्छ होइन। त्यसले 1 upon 125 whole to the power कति 2 अपन 3। अब कुन नम्बरलाई अब यो कतिको के भयो त भन्ने थाहा पाउनका लागि क्यालकुलेटर हानौँ। क्यालकुलेटर 1 2 5 यो भने 5 हो, अघि त हामी चेक गरेको होइन, कति हुन्छ 5 हो कि। त्यसैले 1 upon 5 whole to the power 3 times 1 upon 3, 2 upon 3 छ, माइनस 2 छ। त्यसैले कति हुने भयो 1 upon 5 whole to the power minus 2। अब यसलाई फेरि के लेख्न पाइन्छ भनेपछि यदि यसलाई पोजिटिभ बनाउने हो भने, यदि यसलाई पोजिटिभ बनाउने हो भने, यदि यसलाई पोजिटिभ बनाउने हो भने अब 10 पटक गऱ्यो भने के काम थियो भन्ने लाग्छ कसैलाई। अब यसलाई पोजिटिभ बनाउन न्युमिरेटर डिनोमिनेटर बन्छ, डिनोमिनेटर न्युमिरेटर बन्छ, that is 5 upon 1 हुन्थ्यो, 5 अपन 1 भनेको त्यो 5 हो, त्यसले हामीले 5 लेख्छौँ अनि यहाँ पावर प्लस हुने भयो होइन। यो भनेको कति 25, त्यसैले कति हुँदो रहेछ 25 चाहिँ आन्सर हुने भयो कि। जे नम्बर जे पछि के नम्बरको छ के, ओके के के ओके के ओके। अब 0.5 भने अघि नै लेखिसकेका छौँ हामीले, 7 टु the power कति 1/2 हो होइन। अनि त्यो भइसकेपछि फेरि होल टु the power 2 छ, कति सजिलो, 2 2 क्यान्सल आउट भने 7 भयो होइन। देखिँदाखेरि मात्रै कन्फ्युज, एकदम easy easy peasy question, easy peasy question देखेँ। अनि अब छ एल नम्बरको, एल नम्बरको क्वेसन छ, सबै इजी पिजी हुँदैनन् फेरि त्यो पनि थाहा पाउनु पऱ्यो होइन। अब यसलाई हेर्दाखेरि 9 upon 25 whole to the power 1 upon 2 times, अब यहाँ 0.2 छ, मैले अघि भनेको थिएँ नि त 0.2 भनेको कति हुन्छ भनेपछि यसलाई यसरी मल्टिप्लाई गरेर गरे पनि भयो, अथवा पहिले कसैलाई थाहा हुन्छ नि सिधै क्यालकुलेटर हुन्छ नि त। जस्तै यहाँनिर हेर्दाखेरि 0.2 छ, अब कुनै क्यालकुलेटरमा चाहिँ आफै देखाइहाल्छ होइन। अब त्यो 800को क्यालकुलेटर हुन्छ त्यसमा चाहिँ देखाइहाल्छ, तर यसमा चाहिँ देखाउँदैन किनकि यो सिम्पल क्यालकुलेटर हो। अब यो भने जस्तै मानौँ 1 डिभाइड बाई 5 कति हुन्छ भनेपछि 0.2 हुन्छ, त्यसले 1 अपन 5 हुँदो रहेछ होइन। अब कसैलाई पहिल्यै थाहा हुन्छ यो कुरा, अब थाहा हुँदैन भने यो तरिका पनि मैले अघि सिकाएँ नि त होइन। सेम तरिकाले गर्ने 2 डिभाइड बाई कति 10 हुने भयो, 1 अपन कति हुन्छ 5 हुन्छ कि होइन, त्यसले 1 अपन 5 हुँदो रहेछ। औ औ औ औ औ औ औ ल अब त्यसैले यहाँ whole to the power 32 divided by 243 whole to the power 5 into 1 upon 5। अनि फेरि हामीले यसलाई के लेख्न मिल्छ, 3 upon 5 whole to the power 2 times 1 upon 2 times यो भनेको कति हुन्छ, 2 divide by 3 whole to the power 5 times 1 upon 5। 2 2 cancel out, 5 5 cancel out, कति हुने भयो, 3 upon 5 times 2 upon कति 3। यहाँ पनि 3 3 cancel out, 2 upon कति हुने भयो, 5 हुने भयो होइन। यो तरिकाले चाहिँ हुन्छ। अब यस्तै तरिकाले कन्फ्युज नबनाउला भन्न चाहिँ सकिन्न होइन। ल कन्सेप्टवाला चाहिँ अब यत्तिकै हुन् होइन, यिनीहरू माथि चाहिँ सबै सेम एउटै रुलका छन् होइन। अब अलि फरक खालको भने यिनी दुईवटा मात्रै हो, अरूलाई पनि हेरौँ। अब यसमा चाहिँ एम नम्बरको एमएनओ रहेछ होइन। पहिला हामीले एमलाई सल्भ गरौँ है। छन् चाहिँ धेरै छन्, म अब एक एक गरी यतातिर सल्भ गर्छु होइन। अब उतातिर लेखा चाहिँ क्वेसन धेरै छन् छन चाहिँ, तर हामी यतातिर हेरौँ पहिला सुरुमा। अब यो चाहिँ अगाडिको जस्तै क्वेसन छ होइन, त्यस्तो फरक चाहिँ छैन, सायद यो सेम छ कि जस्तो लाग्छ मलाई। कहाँनिर छ त्यो 64 64 64 64, ए अँ यो चाहिँ सेम रहेछ होइन, एकातिरकै छ सेम, उतातिरकै एम नम्बरको, त्यही भएर यसलाई मैले सल्भ गर्दैन। ल यो चाहिँ सेम हुन्छ होइन, के छ र त्यस्तो यसमा केही छैन, मैले अगाडि नै भनिसकेँ यसलाई चाहिँ। अब यसको आन्सर चाहिँ कति आएको थियो, 1/2 आएको थियो होइन। त्यसैले चाहिँ यो यहाँबाट सिधा यहीँ जान्छ। यसलाई चाहिँ हेरौँ। अब एन नम्बरको क्वेसनमा चाहिँ यसको होल पावर कति छ, -1 छ। पहिला भित्रको काम गर्न पर्यो नि त होइन, बाहिरलाई नहेर्नु, पहिला भित्रको कामलाई हेर्न पर्यो। त्यो भने कति छ, 729 divide by 64 whole to the power कति छ भनेपछि यहाँनिर 1/3। यो भने कति हो, फेरि यसको पावर पनि कति छ, 1/2 छ। अर्को पावर पनि कति छ फेरि हेर्दाखेरि भनेपछि यहाँनिर -1 छ। अब त्यो भइसकेपछि यो ब्राकेट किन ल्याएको भन्ने कसैलाई लाग्छ भने फर्स्टमा हामीले भित्रको हेर्नु पऱ्यो, अनि अलि बाहिरको फेरि बाहिरको हो नि त, त्यही भएर हामीले यसरी स्मल ब्राकेट, कर्ली ब्राकेट र बिग ब्राकेट बनाएको है त। अब सो हामीले यसमा हेर्दाखेरि कतिको के हुन्छ भनेपछि हामीले भर्खर अघि योभन्दा अगाडि पनि थियो होइन, 7 9को क्युब हुन्छ। त्यसैले 9 अपन यो भने कतिको हुन्छ त, 4को हुन्छ होइन, cube times 1/3 whole to the power कति 1/2, अनि फेरि यसको पनि पावर कति छ -1। के गर्दाखेरि कति हुन्छ, 3 3 cancel out, 9/4, अनि फेरि 1/2 -1। त पहिले -1ले मल्टिप्लाई गरे पनि सही हुन्थ्यो, तर हामीलाई त्यो सजिलो लाग्दैन, पहिला भित्रबाटको अनि बाहिर जसरी गर्छौँ भनेर हामीले चाहिँ नलेखेको माइनस है त, नत्र त्यो पनि मिल्ने थियो। अब यो हेर्दाखेरि फेरि यो भने कतिको स्क्वायर नम्बर 3को, यो भने 2को स्क्वायर नम्बर। अब यो कन्फ्युज लाग्न सक्छ, हामीले ब्राकेट चाहिँ फरक फरक नबनाइदिउँ होइन। 2 2 टाइम्स 1/2 हुने भयो, 2 2 cancel out, whole to the power कति -1, त्यो भने कति हो 3/2 होल टु the power कति छ -1, भन्नुको मतलब कति 2/3। अब यो चाहिँ धेरै कन्फ्युज जस्तो लाग्छ नि त होइन, किनकि यता छ फेरि यता गर फेरि यता फेरि माथि लैजाऊ होइन, त्यो चाहिँ अलि कसैलाई कन्फ्युजै लाग्न सक्छ होइन। अब स्टेप चाहिँ अहिले बढी नै छ यसमा होइन। अब यदि त्यो पनि थाहा हुँदैन भने यसरी चेक गर्दाखेरि पनि अब माथिको मल्टिप्लाई हुँदाखेरि चाहिँ 3 times 3 times 3 times 3 times 3 कति 5 1 6। अब यसलाई अर्को मेथडबाट गरे पनि हुन्छ, जस्तै यो पावर 6को मेथडबाट होइन, त्यो पनि हेरिदिउँ यतातिर अर्को मेथड, नेक्स्ट मेथड। यसलाई हेर्दाखेरि जस्तै मैले भने नि पहिले यो माइनस सबैलाई मल्टिप्लाई गरे पनि हुन्छ अथवा नगरे पनि हुन्छ होइन, नगरे पनि गर्दाखेरि यो हुन्छ। अब गरेपछि के हुन्छ त, यही सेकेन्ड स्टेपदेखि चाहिँ चेन्ज हुने हो यो होइन।
सेकेन्ड स्टेपदेखि हेर्ने हो भने चाहिँ यसैलाई के लेख्न मिल्छ भनेपछि यहाँनिर यसलाई हेरौँ है, 729 यो स्टेप पछि होइन, यो स्टेपमा चाहिँ यहाँ हो, divided by 64 whole to the power कति हुन्छ भने यो माइनसले सबैलाई मल्टिप्लाई गर्दाखेरि 1 by 2 times 1 upon 1 upon 3 times 1 upon 2 times minus 1, त्यो गर्दाखेरि 729 divide by 64 whole to the power कति आयो, माइनस 1 अपन 6 आयो। अब त्यो भनेको कति भने यहाँनिर 3 upon 2 to the power कति हुन्छ, 6 times minus 1 upon 6, 6 6 cancel out, 3 upon 2 to the power कति माइनस 1 भयो, त्यसलाई कति लेख्न मिल्छ, 2 अपन 3 लेख्न मिल्छ। सेम होइन, मेथड चाहिँ अलि फरक मानिन्छ, आन्सर चाहिँ के आउँछ, वी आउँछ है त योबाट पनि। त्यसैले तपाईहरुले जो मेथड युज गर्दा पनि कुन सजिलो लाग्छ आफूलाई त्यही मेथड युज गर्ने है त होइन। अब कसैले यो पनि सिकाउन सक्नुहुन्छ, अब सिकाउने तरिका फरक फरक हुनसक्छ होइन, मैले अघि पनि भनिसकेँ। अब ओ नम्बरको छ, ओ नम्बरमा पनि के छ भनेपछि 100 टु the power छ। अब पावर 4 त बनाउन सकिँदैन 100लाई होइन, तर के गराउन सकिन्छ, पावर 2 चाहिँ बनाउन सकिन्छ। अब 100 टु the power 2 हुने भयो टाइम्स 3 अपन 4 होइन। अब यसलाई पनि त्यही हो, फेरि यहाँ हेर्दाखेरि कति हुने भयो त भनेपछि 1 by 100 to the power कति 1 अपन 4 बनाउन पर्यो। अब यो 4 बनाउँदाखेरि यसलाई 4 त प्योर त बनाउन सकिँदैन, त्यसैले के गर्नु पर्यो भनेपछि 10 टु the power, अब यसमा 2 जहाँ हुन्छ त्यसले 3 अपन 2 हुने भयो, अनि यहाँनिर टाइम्स, अब यसलाई पनि त्यही हो टु the power 2 बनाउन पर्यो टाइम्स 1 अपन 4, यो भनेको कति हुन्छ 2 हुन्छ, त्यसैले 10 टु the power कति 3 upon 2 times 1 upon 10 to the power कति 1 बाई 2 छ होइन, किनकि त्यो माथिको 1 त 1 को पावर जति भए पनि कति हुन्छ 1 एन्सर हुने हो नि त। त्यही भएर अब यहाँ 10 to the power 3 upon 2 minus 1 upon 2 हुने भयो। त्यो गर्दाखेरि कति हुन्छ, बेस के अरे डिनोमिनेटर सेम छ भने माथिको के हुन्छ न्युमेरेटर सब्ट्र्याक्ट हुन्छ, त्यसले 1 अपन 2 चाहिँ के हुन्छ यसको करेक्ट आन्सर हुन्छ त भन्ने हुन्थ्यो। तर हेरौँ त 3 माइनस 1 भनेको कति हुन्छ 2, 2 अपन 2 भनेको कति हो 1 हुन्छ होइन। त्यसैले हामीले 10 टु the power 1 भनेको कति हो 10 हो है त। अब यसमा सिकाउने तरिका चाहिँ चेन्ज हुनसक्छ, मैले पहिले पनि भनिसकेको छु होइन। अब अर्को मेथडले पनि यसरी गर्न चाहिँ अर्को मेथड त हुँदैन जस्तो लाग्छ, हुँदैन होला। अब अर्को मेथड युज गर्दाखेरि चाहिँ पहिला के गर्ने भनेपछि यसको पनि पावर त्यो गराइदिने, भन्नुको मतलब यो नगरेर पछि एकैपल्ट गर्दाखेरि पनि त्यसलाई हुन्छ होइन, त्यो पनि अब अर्को मेथड लाग्न सक्छ कसै कसैलाई, त्यो चाहिँ अब सेमै हो है त। अब ओ पछि पीको पालो छ, पीको पालो ओपी, पी नम्बरमा यस्तो प्रकारको क्वेसन छ, यसलाई चाहिँ सल्भ गर्नुपर्नेछ। पी नम्बरको क्वेसनमा चाहिँ 9 9 9 अनि पावर 3 3 3 छ नि त होइन, यहाँ चाहिँ 3 3 3। अब यस्तो अवस्थामा के गर्ने भनेपछि पहिला यो 9लाई स्टेप गर्ने, अनि फेरि यो 9 यो 9 अनि यतातिर 3लाई गराउनु पर्छ। सो हामीले 9 टु the power कति 1 अपन 3, अथवा यसलाई यो ब्राकेटमा राखेर गराउने हो भने चाहिँ के हुन्छ 9 to the power 1 upon 3, अनि फेरि यस्तो बनाइदिउँ। त्यो भइसकेपछि फेरि यतातिर अब कति हुन्छ भनेपछि यहाँनिर पनि यसको यतातिर यो सकियो, यसको काम सकियो होइन। अनि फेरि यहाँ कति छ 9 छ, अनि यसको पावर पनि कति छ 1 अपन 3 नै छ, अनि फेरि अर्को 9 छ यहाँनिर, यो 9 को पनि काम सकियो। अब यो भइसकेपछि यहाँनिर यसको पावर पनि कति छ फेरि 1 अपन 3 नै छ। अब त्यो भइसकेपछि यसलाई के गर्नु त भनेपछि यहाँनिर अब यो हेर्दाखेरि पहिला 9 to the power 1 upon 3 छ, यसलाई क्युब बनाउन त सकिँदैन होइन। त्यसैले अब फेरि यसमा यतातिर मल्टिप्लाई गर्न ल्याउन पर्यो। 9 टु the power 3 भनेको कति हुन्छ, अब यहाँ 9 टु the power कति हुन्छ, स्क्वायर हुन्थ्यो नि त होइन, 2 अपन 3 हुन्छ, त्यसैले त्यो पनि 3 को हुन्छ है, फेरि 3 को पावर 2 हुने भयो, अनि बेस चाहिँ पछि सेम बन्छ। त्यसैले यसलाई हेर्दाखेरि चाहिँ कति हुन्छ यहाँनिर भनेपछि 3 to the power 2 upon 3 हुने भयो। अनि फेरि यहाँ पनि मल्टिप्लाई हुने भयो। अब यतातिर चाहिँ 9ले मल्टिप्लाई गर्न पर्यो। अनि यसको पनि होल पावर 1 अपन कति 3। फेरि यहाँ यसलाई पनि 3 को स्क्वायर लेखिदिइहालौँ न सजिलोको लागि। यहाँ 3 स्क्वायर, अनि त्यो भइसकेपछि फेरि यसको होल पावर पनि 1 अपन 3 छ। यहाँ पनि 3 को स्क्वायर, यसको होल पावर पनि कति छ 1 अपन 3 छ। अब यो गर्दाखेरि 3 टु the power कति हुने भयो भनेपछि ब्राकेट चाहिँ चेन्ज गरिदिने, 3 स्क्वायर, यसको पनि पावर कति छ 1 अपन 3। त्यो गर्दाखेरि यहाँ कति हुने भयो 3 to the power 2 plus 2 upon 3। अब यहाँ 3 to the 6, 6 plus 2 भने 8, 3 टु the power कति 8 अपन 3 हुने भयो। अनि यो भइसकेपछि फेरि times 3 to the power 2, अनि यसको पनि पावर कति छ, यसको पनि पावर 1 अपन 3 छ। अब त्यो गर्दाखेरि 3 टु the power कति हुन्छ, 3 to the 6, 6 plus 8 भने कति हुन्छ 14 होइन, 14 अपन 3, फेरि होल पावर यसको पनि कति छ 1 अपन 3 छ। यसलाई मल्टिप्लाई गरौँ, त्यो गर्दाखेरि कति हुन्छ 3 to the power 14 upon 9 हुन्छ है त। 3 टु the power कति हुन्छ 14 अपन 9 हुने भयो। पहिलो भन्नुको मतलब यसलाई के 3 को स्क्वायर गराउन पर्यो, त्यो गराइसकेपछि त्योसँग माथि मल्टिप्लाई गर्दाखेरि 2 अपन 3 हुन्छ। अनि फेरि दुईवटालाई एड गर्न पाइयो। यस्तै तरिकाले गर्दा गरे कति हुन्छ 3 to the power 14 upon 9 हुन्छ। अब यसमा क्यालकुलेसन चाहिँ मिस्टेक हुनु भएन होइन। अब क्यालकुलेटर हान्दाखेरि चाहिँ नत्र चाहिँ के हुन्छ त भनेपछि त्यसमा मिस्टेक हुनसक्छ। अब छ अर्को फाइन्ड the value of भन्ने छ। ए नम्बरको लागि हेरौँ। ए नम्बरमा कति छ 8 अपन 27 छ। क्युब नम्बर चाहियो किनकि त्यहाँ 1 अपन 3 छ होइन। अब त्यो भने कति त 2 को क्युब भने कति हुन्छ 8 हुन्छ र 3 को क्युब भने कति हुन्छ 27 हुन्छ। Power 3 times minus 1 upon 3। अब फेरि डिभाइडेड बाई भने पहिलो डिभाइडेड बाई रहेछ होइन, अलिकति पहिले त्यही गर्नु डिभाइडेड नै गरौँ। डिभाइडेड बाई 2 को स्क्वायर डिभाइड बाई 3 को स्क्वायर हो यो होइन। Square number times minus 1 upon 2, 2 2 cancel out, 3 3 cancel out. यहाँ कति भयो 2 upon 3 to the power कति minus 1 divided by 2 upon 3 to the power कति यसको पनि माइनस 1 हुन्छ। अब यो भइसकेपछि त्यसमा के हुने भयो त्यसको आन्सर भने 1 हुने भयो होइन। अब बी नम्बरको क्वेसनलाई ल्याउँ त्यही तरिकाले। बी नम्बर 125 डिभाइडेड 64 छ। अब यहाँनिर 3 छ भने क्युब नम्बर चाहियो यसलाई पनि। अब यो भने 5 को क्युब हुन्छ, अघि भर्खर हामीले क्यालकुलेटरमा त्यो गरे चेक गरे हो। अनि फेरि 3 टाइम्स कति हुन्छ 1 अपन 3, यो क्यान्सल आउट हुन्छ, डिभाइडेड बाई यो 625 भने कति हुन्छ भनेपछि 25 को स्क्वायर नम्बर हुन्छ। यो भने कति हुन्छ भनेपछि 16 को के हुन्छ स्क्वायर नम्बर हुन्छ। अथवा चेक गर्ने होइन क्यालकुलेटरमा चाहिँ पहिला अब यो चेक गर्दै जाने, 11 ट्रिपल जस्तै हान्दै जाने होइन। अब त्यो हानेपछि हुन्छ। अब 25 टाइम्स 25 कति हुन्छ 625। अब 215 भने 16 को अब सिधै क्युब रुट के अरे स्क्वायर रुट हाने पनि हुन्छ होइन। कति हुन्छ 256 भने कति हुन्छ 16 को हुन्छ होइन। अनि यसको हान्ने पनि यहाँ 2 छ नि त, त्यसैले भन्नुको मतलब के गर्न पर्यो त्यहाँनिर 625 हान्नु पऱ्यो। क्यालकुलेटर हान्ने चाहिँ कति आउँछ 25 आउँछ। त्यसैले 25 अपन 16 लेख्न पाइयो। यो पनि क्यान्सल आउट हुन्छ। यो भने कति हुने भयो 5 अपन यो 64 नै भएछ माथि चाहिँ होइन, यहाँ त 4 को हो, यहाँ कति 4 को क्युब। अब यहाँ 5 upon 4 to the power minus 2 divided by अब यहाँनिर कति हुनुभयो 25 divided by 16 to the power कति माइनस कति 1 हुने भयो होइन। अब यसमा फेरि के गर्न मिल्यो त भनेपछि यसलाई अब न्युमेरेटर र डिनोमिनेटर चेन्ज हुन्छ, किनकि यो माइनसलाई प्लस बनाउँदाखेरि कति हुने भयो 4 upon 5 divided by यसको होल पावर कति छ 2। अब यसलाई पनि के बनाउन पर्यो भनेपछि यदि यो माइनसलाई प्लस बनाउनको लागि के गर्न पर्यो, 16 डिभाइडेड बाई कति गर्न पर्यो, 25 गर्न पर्यो। अब फेरि यहाँनिर यो भने कति हुन्छ, अब यो डिभाइड चिन्ह छ यसलाई मल्टिप्लाईमा लैजाँदाखेरि के हुन्छ, यो डिभाइजर पनि चेन्ज हुन्छ नि त, डिभाइजरको जुन फ्र्याक्सन छ त्यसको न्युमेरेटर र डिनोमिनेटर चेन्ज हुन्छ। यो भने कति हो, 4 स्क्वायर भने 16 डिभाइड बाई 25 टाइम्स यहाँनिर कति हुने भयो, 25 डिभाइड बाई कति 16 हुने भयो। अब त्यो भन्नुको मतलब कति, 1 एन्सर होइन, किनकि यो क्यान्सल आउट अनि 25 25 cancel out, 16 16 के हुन्छ क्यान्सल आउट हुन्छ। अब यो सी नम्बरको छ, सी नम्बरको जस्तै चाहिँ सेम मैले योभन्दा अगाडि राखेको भिडियोमा चाहिँ मैले सिकाइसकेको छु, त्यहीसँग त्यस्तै त्यस्तै कन्सेप्ट यसमा केही फरकै छैन है, सायद अब क्वेसन पनि सेम हुनसक्छ होइन। यो 27 आयो कतिको क्युब, 3 अपन 2 को क्युब टाइम्स 1 अपन 3 माइनस छ, त्यही पनि यो क्यान्सल आउट हुने भयो। अब भित्रकोलाई हेर्दाखेरि 81 भने कतिको पावर 4 हुन्छ, 3 को पावर 4 डिभाइड बाई 2 को power 4 whole power 4 times 1 upon 4 हुने भयो, डिभाइडेड बाई यो भने कति 2 अपन 5 को स्क्वायर नम्बर हुने चाहिँ माइनस 1 अपन 2 हुने भयो। अब त्यो भइसकेपछि फेरि यहाँनिर 3 डिभाइडेड बाई 2 अनि पावर कति माइनस 1 छँदैछ। अब यसमा हेर्ने भने 4 4 क्यान्सल आउट हुन्छ, यहाँ पनि 2 2 के हुन्छ क्यान्सल आउट हुन्छ, यहाँ कति 3 अपन 2 डिभाइडेड बाई कति भयो पावर 1 छ नि त, त्यही भएर यसलाई केही चेन्ज गर्न परेन। अब यसमा हेर्दाखेरि कति छ माइनस 1 छ नि त, 2 अपन 5 टु the power कति माइनस 1। अनि यो गर्दाखेरि यसलाई 2 अपन 3 बनाउन पाइन्छ। अब यहाँनिर भित्र हेर्ने हो भने चाहिँ कति छ 3 अपन 2 छ डिभाइडेड बाई 5 अपन कति छ 2 छ, भनेपछि यसलाई प्लस बनाउनका लागि के गर्नुपर्छ 5 अपन 2 बनाउन पर्छ। त्यसैले के गर्नु पर्यो 3 अपन 2 अनि टाइम्स 5 अपन 2 होइन। अब यस्तो भइसकेपछि चाहिँ फेरि अब यो माइनसलाई के गरा प्लस गराएर 5 अपन 2 भयो है। त्यो हुँदाखेरि चाहिँ 2 upon 3 times 3 upon 2 times 5 upon कति 2, 2 2 cancel out, 3 3 cancel out, कति हुने भयो 5 अपन 2 चाहिँ यसको आन्सर हुने भयो। अब सी नम्बरको सकेपछि सेम डी नम्बरको उस्तै छ त्यसमा होइन, त्यहाँ चाहिँ माइनसै छ 1 अपन कति छ 3 छ, त्यति मात्रै चेन्ज हो है त। यो चाहिँ तपाईँहरूले आफै प्र्याक्टिस गर्नुहोला। आजको भिडियोमा यति नै गरौँ। अब योभन्दा पछाडिका क्वेसन छन चाहिँ धेरै छन् होइन, हामीले चाहिँ योभन्दा पछाडिको भिडियोमा अब अर्को नम्बरदेखि चाहिँ स्टार्ट गर्नेछौँ। यो छ सिम्प्लिफाई गर्ने, अब धेरै छ, योभन्दा पछाडिको भिडियोमा चाहिँ हामीले यिनीहरूलाई हेर्छौँ त।